हेलो साथीहरू, सेवारो नमस्ते। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। अनि फेरि पनि म चाहिँ अर्को भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ यहाँनिर मेरो माइत जानलाई अघि बिहान पनि तुम्बा तुम्मा छ्यामाहरू पाहुना हुनुहुन्थ्यो नि त। अनि त्यत्तिकै के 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 गर्दाखेरि ढिलो भइसक्यो। यहाँ तुम्बा तुम्मा छ्यामाहरूलाई चाहिँ बिदा गरेर उहाँहरू चाहिँ घर गइसक्नुभयो। अनि म पनि रेडी भएर अब चाहिँ म मेरो माइत जानु आँटेको। अनि गाडी नै आउनु आँट्यो होला, कति 1:30 भइसकेछ। अनि यहाँ ढिलो हुनु आँटिसक्यो। अब म गाडीमा चाहिँ भिडियो बनाउँदिनँ, उतै गाडीदेखि ओर्लिएर पनि निकै परसम्म हाम्रो हिँड्दै जानुपर्छ घर पुग्ने ठाउँमा। अनि त्यही भएर म चाहिँ यहाँनिर यहीँ घरमा भिडियो स्टार्ट गरिराखेको। अनि भरे अब म चाहिँ उता गाडीदेखि ओर्लिएर मात्रै भिडियो बनाउँछु, किनभने म गाडीमा मातेर भिडियो बनाउँदिनँ। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब उता जलजले पुगेर मात्रै भिडियो बनाउँछु। अनि यहाँ भर्खर तुम्बा तुम्मा छ्यामाहरू चाहिँ जानुभयो। अनि म चाहिँ नुहाइधुवाइ गरेर रेडी भएर अब म पनि निस्केको यहाँबाट चाहिँ। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। यहाँनिर कपाल चाहिँ काक्रा कुक्रुक भएछ, माथि चिम्टीले अघि नुहाउँदा पोको पारेको थिएँ। यहाँनिर चाहिँ मेरो कपाल फुलेर। ल साथीहरू, ढिलो हुन आँट्यो, म चाहिँ तल मुनि झर्नु पर्यो। अब गाडी आउँछ होला, अनि चढेर जान्छु। म चाहिँ यहाँ तल निस्किसकेँ। यहाँनिर चाहिँ मेरो झोलाहरू, आज भरे मान्छे प्याक थियो भने चाहिँ सब मेरो सामान झर्छ होला। यस्तो कडा घाम लागिराखेको छ। चिसो पानी नुहाएको थिएँ, कस्तो तातो पो भयो त। गाडी त आएकै छैन। म चाहिँ साथीहरू गाडीबाट ओर्लेर, आम्माम, यहाँनिर त शीतल ठाउँै छैन रहेछ। यहाँनिर चाहिँ पानी खानु पर्यो। ओ, यहाँ मलाई लिन आउने मान्छे चाहिँ मेरो भाइ हो। हो, तेरो कपाल त के हो त्यस्तो?
कस्तो के हो भने?
कति लामो। आमा के गर्दैछ, घरमै छौ? ए भगवान्, यो सबै सक्छेस्? म त गाडीले मातेर बेहोस हुनु आँटेँ। डर समात्न।
डरै। खै बोकाइदिनु त।
झर्छ है फेरि अन्जानमा। ल, बिस्तारै लाँदै गर ल। एकछिन है, बिस्तारै लैजा ल। जाँदै गर, म आउँछु। भाइले चाहिँ अरू भारी लग्यो, म चाहिँ एउटा ब्याग मात्रै बोकेको, त्यसले चाहिँ डोकोमा लग्यो। गाडीमा त म मातेर म त झन्डै मरिनँ। कुनखेर गाडीबाट ओर्ल्यौँ जस्तै भइरहेको थियो। यस्तो घाम लागिराखेको छ नि यहाँ। मेरो ब्याग झोला त देखिएन नि त। यहाँ पर चाहिँ एउटा धारा छ। यहाँ पर चाहिँ हाम्रो स्कुल, यो जलजले हो। यहाँ पर चाहिँ हाम्रो स्कुलहरू।
अनि यहाँनिरको आमामामामा आमामामा, यो घाम के हो यस्तो? असारमा बेसमारी पानी पर्नु पर्नेमा यस्तो घाम छ भने कसरी धान रोप्नु अब? आमामामामामामा, ल आमामामामा, ओफ मरे म त। उफ, यहाँनिर चाहिँ हाम्रोमा त हाम्रोतिर जाने बाटो बनिँदै रहेछ नि। यहाँ सब डोजरले खनिरहेछ, माटो नि यहीँबाट थुपारिदिरहेको रहेछ। यहाँ चाहिँ जङ्गले पाखा भन्छ हामी। पहिला यहाँ माथि सोतर सोर्नु, दाउरा खोज्नु आउँथ्यौँ। आम्बो कस्तो बल्ल यहाँ चाहिँ अलिक शीतल रहेछ। यहाँ तल चाहिँ तुम्बाहरूको घर, के रुखले छेलेर केही देखिँदैन खासै। ओह, यहाँ तल उन्दी चाहिँ भित्ता चाहिँ सबै तासिराखेको रहेछ, पानी नभएर होला, बिजोग भयो पानी नभएर। आम्मामा, आकाश त क्या दामी पो देखिरहेको रहेछ। यहाँ चाहिँ कुमारीहरूको घर। आम्मामा, झन् यता आयो झन् घामले पोल्छ त हौ। राम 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 राम। उफ, मारो है घामलाई, मारो मारो मारो। आम्मामामा, आम्मामा, के साह्रो लागेको यो घाम। यहाँ तल उनले चाहिँ धान रोपिसकेर हरियो गावा फेरिसकेछ। यहाँ तल चाहिँ तिन धारेमा चाहिँ भुराहरू नुहाउँदैछन् जस्तै छ। अब दिदीहरू पनि चिन्नु छोडेछ न। यो उकालोमा चाहिँ यहाँ चाहिँ इक्सा मङ्गलै यहाँ तिमीहरूको घर हेरेर आयो। ए, म चाहिँ हाम्रो गाउँमा आइपुगेँ। अब त्यहाँ यहाँ परतिर छ हाम्रो गाउँ। मकै बारीले छेकेर केही त देखिँदैन रहेछ। ऊ यहाँदेखि परतिर हो अब हाम्रो घर चाहिँ। ऊ यहाँ परको हाम्रो घर। अब यो आमामा मकैकोले। यहाँ चाहिँ बैदार बाजेहरूको घर। आयो। उफ। बर्खामा त अब यस्तै हुन्छ, हरियो झार उम्रेर। उफ, म चाहिँ हाम्रो घर आइपुगेँ ठ्याक्कै।
हाम्रो बाख्राहरू चाहिँ हाम्रो घर चाहिँ यो पल्लो तुम्बाहरूको घर, यो हाम्रो घर। म चाहिँ घर आइपुगेँ साथीहरू। म चाहिँ साथीहरू यहाँ घरमा आइपुगिसकेँ, तर हाम्रो आमा नै घरमा छैनन् रहेछ, कहाँ गयो कि। म चाहिँ यहाँ आएर बसिराखेको। गाडीले मलाई मातेर यस्तो रिस उठिरहेछ, छे धन्न भमिट त गरिनँ। कहाँ गएछ नि त हौ अनि हाम्रो आमा चाहिँ? म आउँछु भनेर थाहा छैन होला होइन?
अनि
किन अनि मैले फोन गरिनँ र? कम त बिजी थिएँ अघि बिहान, पाहुनाहरू हाम्रो घरमा थिए र। छोरा मान्छेहरू मात्रै भएकोमा त यस्तै हुन्छ। हेर त यो कोठा, तँ यहाँ सुत्छिस्? यहाँ चाहिँ कोही सुत्दैन। अनि यो ओछ्यानहरू त अलिक मिलाएर राख्नु नि हौ, पल्लोपट्टि सुत्छ होला होइन? आमामामा यो फोहोरहरू के हुन्? म चाहिँ यहाँ घर आइपुगेँ, तर हाम्रो आमा चाहिँ कहाँ गएछन् गएछन्। यो मेरो कान्छा भाइ मात्रै छ, अनि छ भन्दा नि यो त पर मलाई लिनु आएको थियो। अनि म चाहिँ यहाँ कोठामा, हाम्रो आमै छैन, अनि त्यही भएर मलाई अस्तिदेखि आउँछु आउँछु भनेको थिएँ। अनि अस्ति पनि कहिले आउँछु आउँछु भनेको थिएँ, आज फोनै गर्नु पाइनँ। बिहान हाम्रोमा चाहिँ तुम्बा तुम्बा छ्यामाहरू हुनुहुन्थ्यो पाहुना, अनि त्यत्तिकै म बिजी भएँ, अनि फोनै नगरी त्यत्तिकै गाडीमा चढेर आएँ। अनि अघि यसलाई फोन गर्दा यसले उठाएर यसलाई म लिन आइज है भनेर भनेको थिएँ। अनि हाम्रो आमा चाहिँ छैन रहेछ। आया म त मरेँ। हेर्नु न साथीहरू, यहाँ चाहिँ हाम्रो आमा नै कहाँ गयो, अझै आएकै छैन। यहाँ बाहिर बसेँ, टिकटक बनाएँ बनाएँ, यहाँभित्र आइसकेँ, अझै आएकै छैन। म चाहिँ पानी खाँदै बसेको अब। यी हाम्रो आमा चाहिँ बिउ खेल्नु गएको रहेछ, भर्खर आइपुगेर। म चाहिँ यहाँनिर अब यहाँ मासतिर भाउजूहरूकोमा यी साथीहरू, म चाहिँ यहाँनिर यहाँ मासतिर भाउजूहरूकोमा कोसेली पुऱ्याउनु जानु आँटेको। म त घरको त भिडियो बनाउनै बिर्सेछु, आफै कोसेली ल्याएको आफै खाँदै। यो चाहिँ हाम्रो घर, यता हाम्रो तुम्बाहरूको घर, अनि यहाँ माथि तुम्बाहरूको घर। यहाँ चाहिँ कोदो गोड्ने बेला नि भएछ, कोदोको बिउ। यहाँ चाहिँ हाम्रो तुम्बा तुम्बाको घर, यहाँ भाउजू मात्रै बस्नुहुन्छ। हेलो मिक्सेमी,
कहिले आउनुभयो फुपू?
अहिले आएको नि। खाजा खुवाएको भाइलाई? म हिँड्छ पनि? हिँडेको छैन?
बानी सरेर कहाँ पुग्छ र मम्मीले भइदिनु भयो।
दिदी भन्छ? भन्दैन?
बोल्नु त बोल्दैन।
दिदी भाइ
ल, रुँदाखेरि मात्र मामा मामा भन्दै रुन्छ।
हो। यता हेर त कति राम्रो निस्केको छ। हेलो गर त मेरो भिडियोमा।
अस्ति पनि तपाईँको भिडियो हेरिरहेको थिएँ त ल बस्नु।
कहाँ?
के भन्दैछौ? कतिखेर आउनुभयो बहिनी?
अघि नै भाउजू तपाईँको भिडियो हेरेँ भन्छ, अनि कहाँ हेरिस् भनेको नि। म चाहिँ यहाँ भाउजूहरूकोमा कोसेली पुऱ्याएर फर्किँदै गरेको।
कान्छी भाउजू के बोकेको?
मुस्लिमको उसको काकीले पठाइदिएको अरे लुगा।
काकीले?
चुर्सेनीले चाहिँ।
ए तल जानुभएको थियो तपाईँ?
भर्खर आइपुगेर।
ए आउनु न हाम्रोमा, आउनु यहाँ तपाईँ पनि।
म अहिले निस्कौँला, अहिले आउँला।
हजुर
माइली छ?
आउनु न। हजुर होइन, माथि नै हुनुहुन्छ भाउजू त।
माथिको माइली।
म चाहिँ यहाँनिर हाम्रो भाउजूहरू आउनुभएको थियो, गफ गर्दा गर्दा अनि फेरि यहाँपट्टितिर बोजूकोमा एकछिन पुगेर आउनु पर्यो भनेर जाँदैछु। रात पनि परिसक्यो। पर गाइरिम बोजूको घर चाहिँ आयो। मा ए ह्याङ्गी जोग्याङ्गी अघि। यहाँनिर चाहिँ आज हाम्रोमा कुखुराको भाले मारेको,
अब भ्लग सुरु।
छोरीलाई खुवाउनु निङ्लेको भाले।
कहाँ छ मोटर?
कहाँ खोयो?
यही हो।
म चाहिँ यहाँ तल भाउजूहरूकोमा जानुपर्ने छ। म आइन्जेलमा यो ठिक्क पाकेको हुन्छ होला।
अन्त भ्लग।
ल साथीहरू, म चाहिँ रक्सी यसरी जम्बोमै ल्याउँछु अनि यसरी बदलमा लगाइदिएर अरूलाई बाँड्ने गर्छु। म चाहिँ साथीहरू यहाँ अघि बाँड्दा बाँड्दा अब यहाँ दुई घरमा बाँड्नुपर्ने छ, त्यही भएर यहाँ बाँड्दैछु मेरो कोसेली। यहाँ तल चाहिँ साथीहरू यहाँ भाउजूहरूकोमा उयो कोसेली पुऱ्याउनु आएको थियो। अब चाहिँ म घर जान आँटेको, रात पनि पऱ्यो, मेरो मोबाइलमा चार्ज पनि छैन, अँध्यारो भइसक्यो। अब चाहिँ म जान्छु। यहाँ भाउजूहरूकोमा चाहिँ भदैनीले तिउन पकाएर, यहाँ चाहिँ मेरो भाइले मासु काट्दैछ। यो चाहिँ मेरो जेठो भाइ। यहाँ चाहिँ कुखुराको मासु दिदीको लागि। यहाँ हाम्रो आमा अदुवा लसुन पिस्दैछ। यहाँ हाम्रो बाउ। ल साथीहरू, म चाहिँ तल नै अघि भाउजूहरूकोमा गएर यहाँनिर अघि आइसकेर पनि अघि भाइले मासु काटकुट गरेर हाम्रो आमाले पकाइ पनि सक्नुभयो। अब चाहिँ म भात खान्छु। अनि म चाहिँ कम्ता गलेको छुइनँ भने अघि दिउँसो गाडीमा, त्यही भएर अब चाहिँ म भात खाएर सुत्छु। अनि हिजोको भिडियो चाहिँ मैले अघि अपलोड गरिसकेँ तल भाउजूहरूकोमा गएर। यहाँ त हाम्रोमा त नेट छैन, अनि तल भाउजूहरूकोमा चाहिँ वाइफाई छ, त्यहाँ तल गएर अघि अपलोड गरिसकेँ। अब चाहिँ म भात खान्छु ल साथीहरू।
अहिले बल्ल बल्ल चाहिँ यस्तै।
यो लोकल मासुमा त साह्रो हड्डी हुन्छ।
हड्डी मात्रै हुन्छ भनेर।
रातो।
जाना र
इमा
याक्तो इमा।
वाजी के हो?
उइमेङ रक्सा हो।
भात मल्ल्याङ मल्ल्याङ।
चम्चीले चबाई
खै
कोही अलिअलि तेरो
मेरो
धुस्सो भयो अनि ऊ जङ्गेर हिँड्छ अनि
छोड्दैन।
जति बिर्को छ ढुङ्गाले सघाउँछ अहिले ब्रङ ब्रङ। अनि घरमा बरु त्यति झर्दैन जाठाले।
समाजी गङ्गाको यहाँ पर डन्ठामा पक्छ खाएर छक्क नि बोक्छ।
र छोडेर साँडे जस्तै डन्ठा बोकेर आउँछ।
मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नु पर्यो। म चाहिँ भात खाँदैछु साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। भोलि चाहिँ म कान्छीके काकाहरूकोमा धान रोप्न खेताला जानुपर्नेछ।
ए भोलि कान्छी के काकाहरूको रोप्ने हो?
रोपार्ने भेटाएन अरे, अनि भोलि पर्सि हामीलाई परमा सघाउँछ अरे नि त।
तपाईँ पनि जाने?
अँ सघाउँछु भनेको छु। मैले सघाइराखेँ भने पछि तिमीहरूलाई सघाउँछ नि त।
फोन फेरि तिमीहरूलाई होइन आमाहरूलाई भन्नु न, म अनि तपाईँसँगै जाने हो भने।
जोस् म बस्नुहुन्छ।
चाहिँ भन्नु न।
ल साथीहरू, मैले चाहिँ भात पनि खाइसकेँ। अनि यहाँ एकछिन ढल्केर फेरि उठेर मैले भिडियो एन्ड गर्नै बिर्सेछु। अनि त्यही भएर फेरि त्यही हो साथीहरू, भोलि चाहिँ म यहाँ पल्लो घर काकाहरूकोमा खेतला जानुपर्नेछ। रोपार्ने भेटाउनु भएन अरे काकाले, अनि म सघाउँछु नि त पछि हाम्रो आमाहरूलाई परमा सघाउनु भनेर भोलि चाहिँ खेतला जानुपर्नेछ। खेतला भन्दाखेरि त्यस्तो नराम्रो चाहिँ नसुन्नु होला, अब उहाँहरूले नै सघाउनुहुन्छ पछि, अनि हामी पनि सघाउँछौँ। अनि त्यही भएर म त्यहाँ चाहिँ भोलि धान रोप्नु जानुपर्नेछ। अनि भोलिको भिडियो नि आउनेछ। आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। म चाहिँ एकदम गलेको छु। अब चाहिँ म अघि मासु र भात दन्काइहालेँ, अब चाहिँ सुत्छु। ल मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला भन्दै बाई बाई।